विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
अब हामी कार्यक्रम सुरु गर्छौँ। अलिक ढिलो पनि आज भइसकेको छ, तर अझै अतिथिहरूले खबर गर्नुभएको छ, हामी बाटोमा छौँ, जाममा छौँ, आउँदैछौँ, यदि सकिन्छ भने केही मिनट कुर्ने कि भन्ने पनि आएको छ। तर अब फेरि कुर्दा कुर्दा हामी थाकी पनि सकेका छौँ, धेरै समयमा आउनेहरू थाक्ने पनि बेला हुन लागिसक्यो। र पछाडिबाट अलि अगाडि आइदिनु होला, यो कुर्सी सबै भरिन्थ्यो यदि जाम नहुँदो त। यो जामका कारण हो, धेरै जसो बाटोमै जाममा हुनुहुन्छ। त्यही भएर पछाडि बस्नुहुनेलाई अगाडि म बोलाउँछु, अगाडि अगाडि आइदिउँ। यो अगाडिका सिटहरू चाहिँ खाली नहोस्। दसैँ सुरु भएको पनि 3 दिन भइसक्यो, आज तेस्रो दिनमा छौँ हामी। यहाँहरू सबैलाई दसैँको धेरै धेरै शुभकामना। यहाँहरूको सोच, चाह, इच्छा, आकाङ्क्षाहरू सबै पुरा हुन्। देवी दुर्गा दाहिना रहन्। असत्यमाथि सत्यको जित भएको कारणले गर्दा दसैँ टीका लगाइन्छ र धर्म संस्कृतिले, रीतिरिवाजले जुन कुरा भनेको छ, असत्यमाथि सत्यको जित भइसके पछाडि दसैँ मान्ने, तपाईँहरूको मनमा रहेको, हामी सबैको मनमा रहेको नकारात्मक भावहरूमाथि सकारात्मक भावले विजय प्राप्त गरोस्, हामी सबैको जय होस्, कल्याण होस्। यो दसैँको यहाँलाई धेरै धेरै शुभकामना र अत्रिप्त एल्बम टिमको तर्फबाट तपाईँहरू सबैलाई शुभकामना। अत्रिप्त एल्बमका गीत सङ्गीत, यसका गीत सङ्गीतको प्यास कहिले पनि कसैलाई नमेटियोस्, सधैँ प्यास लागिरहोस्। शुभकामना स्वरूप जोरदार ताली। आज अहिले दसैँको माहौलमा हुने कार्यक्रममा हत्तपत्त हुँदैन। यो उपस्थितिले रेखा र सञ्जीवलाई गरेको माया, सद्भाव मैले देखेको छु र यो जति पनि उपस्थिति छ, यो उपस्थिति सबैलाई म सम्मानहरू व्यक्त गर्न चाहन्छु। कार्यक्रमको सुरुवात अलिक फरक रूपमा गरौँ भन्ने लाग्यो। सुरुमै औपचारिक हुनुभन्दा यो साङ्गीतिक कार्यक्रम थोरै सङ्गीतबाट सुरु गरौँ, भिडियो पहिला हेरौँ, त्यसपछि औपचारिक रूपमा अगाडि बढौँ भन्ने मलाई लागेको छ। र अत्रिप्त एल्बमको दोस्रो नम्बरमा रहेको गीतको भिडियो तयार छ। यो गीत सन्जिब कुमार पौडेल र रजिना रिमालले गाएको गीत हो। किरण खरेल सुप्रसिद्ध गीतकार, वरिष्ठ गीत यो म्युजिक भिडियोमा। र अबका लागि अत्रिप्त एल्बमको यो गीतको म्युजिक भिडियो हामी हेर्छौँ, त्यस पछाडि म औपचारिक रूपमा अगाडि बढ्छु। अबका लागि म्युजिक भिडियो।
म्युजिक प्रस्तुत गर्दछ।
सन्जिब कुमार पौडेल र रजिना रिमालको स्वर। र मैले सञ्जीवको कुरा गरिराख्दाखेरि कतिलाई यो नाम नौलो लाग्न सक्छ। साङ्गीतिक क्षेत्रमा यो नाम चिनिएको केही वर्ष भइसकेका छ।
एक दशकभन्दा लामो समय भइसकेको छ, तर पनि अनुहारको हिसाबमा को होला भन्ने लाग्ला। रेखा पौडेल भनिसकेपछि सङ्गीतकार रेखा भनेर नाम चर्चामा आइसकेको छ, तर पनि कतिका लागि फेरि पनि कस्तो अनुहारको को भन्ने लाग्न सक्छ। सबैजना परिचित हुनुहुन्न, नामले मात्र परिचित पनि हुन सक्नुहुन्छ। सबैभन्दा पहिला म कार्यक्रमको सुरुवातमा दुई व्यक्तित्व जसका कारण आज हामी यहाँ उपस्थित भएका छौँ, रेखा र सन्जिबलाई म अगाडि आमन्त्रण गर्छु। कता कता यहाँहरूलाई अनुहार मिलेको जस्तो पनि लाग्छ, नमिलोस् कसरी, दाजुबहिनी रेखा र सन्जिब दाजुबहिनी। र बहिनीका लागि दाजुले आफ्नो कर्तव्य जे जति रेखा लागेको अहिले छ भनेपछि दाजु बहिनीले गर्नुपर्ने कर्तव्य, आफूले जानेको कला सिप, आफ्नो दायित्व जे हो त्यो पूर्ण रूपमा दुवैबाट अहिले निर्वाह भइरहेछ। र नेपाली गीत सङ्गीतको फाँटमा समग्र हामी नेपाली माझ अहिले दुई नाम चम्कँदै सन्जिब र रेखा, यो नाम अझ। अनि म कार्यक्रम अगाडि बढाउँछु। थोरै कुरा गरौँ गायकको कुरा, सन्जिब कुमार पौडेलको कुरा। आसन ग्रहण गरौँ अहिलेलाई। 2059 सालदेखि सुरुवात भएको हो गायन यात्रा सन्जिब कुमार पौडेलको। बिलौना नामक एल्बममा वरिष्ठ गायिका लक्ष्मी न्यौपानेसँग पहिलो गीत गाएको हो। 2060देखि शास्त्रीय सङ्गीत सिक्न सुरु गरेको हो र सिक्ने काम अझ पनि सकिएको छैन, सन्जिबले सिकिरहेकै छ अहिले पनि। र त्यस्तै 2068मा अनुपम नामक एल्बमबाट गीत गाए पश्चात अहिले निरन्तर रूपमा क्रियाशील भएर लागिरहेका व्यक्ति र एल्बमको सङ्गीतकार बहिनी रेखा पौडेल। यो दोस्रो सोलो एल्बम हो सन्जिबको। यो गीत सङ्गीतले मात्र काठमाडौँमा बाँच्न सकिन्न, गाह्रै छ, थोरै मात्र बाँचेको हामी पाउँछौँ, नभए अरू छैन, तर गाउने सल्लाह म रेखालाई दिन्छु पनि। र 2059 सालमा चितवन महोत्सवमा आधुनिक गीतको प्रतियोगितामा सर्वोत्कृष्ट भएको हो। दाजुबहिनीको सुरुवात एउटै सालमा देखियो। सृजना गर्न थालिन् र 67 सालदेखि चलचित्रमा उनले सङ्गीत गरिन्। पहिलो चलचित्र फुल शिव रेग्मीको निर्देशनमा रहेको, अहिले शिवदाई हामीमाझ हुनुहुन्न, तर शिवदाईले निकै तारिफ गर्नुभएको थियो रेखाको चलचित्रमा कमै मात्र छन्, रेखाको प्रतिभा देखेरै मैले ल्याएको हुँ र असाध्यै प्रचुर सम्भावना बोकेकी सङ्गीतकार हो भनेर उहाँले भन्नुभएको थियो। साँच्चीकै चिहान, पिपल, चर्खा हुँदै एकल सङ्गीत रहेको यो चौथो एल्बम हो अत्रिप्त रेखाको। र गीत सङ्गीत सँगसँगै रेखा आरोह सङ्गीत विद्यालय महाराजगञ्जमा सङ्गीत सिकाउँछिन्। उनको आफ्नो हो यो आरोह, पहिला कुपन्डोलमा थियो। त्यसपछि साउथ वेस्टर्न सेकेन्डरी स्कुल गङ्गबुमा पढाउँछिन् अनि अमरदीप सेकेन्डरी स्कुल हात्तीगौडामा सङ्गीत नै पढाउने सिकाउने उनको काम हो। र दुई दाजु बहिनीले अहिले संयुक्त रूपमा अतृप्तलाई सार्वजनिक गर्दै र यो अतृप्त साङ्गीतिक प्यासको कुरा हो र मलाई लाग्छ सङ्गीतको पारखीका लागि, श्रोताका लागि यो अतृप्त प्यासको रूपमा नै रहन्छ, बारम्बार सुनौ सुनौ लाग्ने त्यो एक किसिमको चाहकै रूपमा रहन्छ भन्ने मलाई विश्वास छ। किनकि यति धेरै बुझेर के गर्दा राम्रो हुन्छ भनेर सोचेर तयार पारिएको एउटा श्रवणीय एल्बम हो अतृप्त। माया गरेँ र अबका लागि म कार्यक्रमलाई औपचारिक मोड दिन चाहन्छु र आजको यस समारोहको सभा अध्यक्षता ग्रहण गरिदिनका लागि म सुभाष रेग्मीजीलाई आमन्त्रण गर्छु। सुभाष रेग्मी बिन्दवासिनी म्युजिकको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र बिन्दवासिनीबाट नै यो एल्बम आउँदैछ र पछिल्लो समय बिन्दवासिनीले ठुला गायक गायिकाका अथवा ठुला सर्जकका एल्बमहरूलाई सार्वजनिक गरिराखेको छ र गीत सङ्गीतको बजारमा अहिले सबैभन्दा बढी छाएको नाम बिन्दवासिनी हो र बिन्दवासिनीले एल्बम निकाल्ने मात्र काम गर्दैन, अवार्डको कार्यक्रम गर्छ, यो मात्रै होइन सम्मानको कार्यक्रम गर्छ र नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेका जो कोही व्यक्तित्वलाई पनि सही रूपमा कदर कसैले गरेको छ भने कम्पनीमा बिन्दवासिनीले गरेको छ। अब म आजको यस समारोहमा प्रमुख अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्छु आकाश अधिकारीज्यूलाई। नाम नै पर्याप्त छ। आकाश अधिकारी भन्ने बित्तिकै चलचित्र जोडिएर आउँछ, चलचित्र निर्देशक, चलचित्र निर्माता अनि चलचित्रको कलाकार र नेपाली चलचित्रकै लागि जन्मिएको व्यक्ति भन्दा पनि फरक पर्दैन। र अर्को एउटा कुरा थोरै मात्र जोडौँ, नवलपरासी भन्ने बित्तिकै विशेष रूपमा आज यो कुरा उठ्छ नि, जसको एल्बम आज सार्वजनिक हुँदैछ अतृप्त, यो अतृप्तसँग जोडिएको दुई नाम सन्जिब र रेखा, दुवैको घर नवलपरासी।
अनि हाम्रो प्रमुख अतिथि आकाशजीको घर पनि नवलपरासी, यो घरको अथवा पारिवारिक साइनो पनि जोडिएको गर्छु। अतिथि महोदयलाई सम्मान स्वागत यो खादा। र आज हामीसँग रेखा र सन्जिबको आमा पनि हुनुहुन्छ, ममतामयी आदरणीय आमा देवी माया पौडेल। म देवी माया पौडेलज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्छु। आमा बुबाको आशिष सबैभन्दा ठुलो आशिष हो, आमा बुबाको साथ सबैभन्दा ठुलो साथ हो र आमा बुबालाई सम्मान गर्नु सबैलाई सम्मान गर्नु पनि हो। र जसले हामीसँग बुबा स्वर्गीय भइसक्नु भएको छ किशोर शर्मा, जो गुरु पनि हुनुहुन्छ छोरी र छोराका लागि, साङ्गीतिक गुरु पनि। र अब म विशेष अतिथिको आसन ग्रहणका लागि वरिष्ठ गायक आदरणीय दाई आनन्द कार्कीज्यूलाई हार्दिक आग्रह गर्छु। त्यस्तै म विशेष अतिथिको आसन ग्रहणका लागि वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै म विशेष अतिथिको आसन ग्रहणका लागि चलचित्र पत्रकार सङ्घका अध्यक्ष शान्तिप्रियलाई हार्दिक आग्रह गर्दछु। हार्दिक आग्रह गर्दछु लोकेश ढकाल दाईलाई। उहाँ पार्लियामेन्टको फर्मर मेम्बर हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। लोकेश दाई। म छु, उहाँ सन्जिब कुमार पौडेलको बाल्यकालको साथी हुनुहुन्छ र सुरेन्द्रजीको कुरा, उहाँको एडिटिङको कुरा सर्वविदितै छ। सबैभन्दा बढी एडिटरमा अवार्ड लाने व्यक्ति, चलचित्र एडिटमा एउटा खास नाम उहाँको बनिसकेका छ। यो मात्रै होइन, निर्देशकको रूपमा पनि उहाँको नाम दह्रो बन्दैछ। सरसर्ती यता रो स्टेज माथिको हेर्दाखेरि रो भरिएको जस्तो मैले महसुस गरेँ। अब मैले जुन नाम लिन्छु त्यो नाम अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुपर्छ। म का लागि बसन्त सापकोटा, लोकप्रिय सङ्गीतकार बसन्तजीलाई म अगाडि आमन्त्रण गर्छु। चलचित्र लेखनमा पछिल्लो समय असाध्यै सक्रिय र सफल लेखक सामिप्य राज तिमल्सिनालाई पनि अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। त्यस्तै गरी निर्देशक मुस्कान ढकाल, सफल निर्देशक, नाइ नभन्नु ल तीन हामी सबैलाई थाहा छ, अगाडि आउनका लागि म आग्रह गर्छु। त्यस्तै म आग्रह गर्छु अमरदीप सेकेन्डरी स्कुलको प्रिन्सिपल अमर तिमल्सिनाजीलाई अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। अगाडिको रोमा बसिदिनु होला। कोअर्डिनेट अगाडि आएर आसन ग्रहण गर्नु लागि आग्रह गर्छु। त्यस्तै के हो मेरो स्वर? त्यस्तै लुम्बिनी एकाडेमी फाउन्डेसन स्कुलबाट अथवा यो फाउन्डेसनबाट एकाडेमीबाट का लागि आग्रह गर्छु। मैले प्रिन्सिपल सरलाई देखिराखेको छैन, रबिन चन्द्र कोइराला। र त्यस्तै गरी मैले यहाँ देखिरहेको छु लोकप्रिय गीतकार मिनसागर लामा, मिनसागर अहिलेका चर्चित गायक, लोकप्रिय गायक युवराज पछाडि देखिरहेको छु, युवराजलाई पनि म अगाडि बोलाउँछु। मैले डिपी शाह चक्रवर्ती, सिनियर जर्नलिस्ट, यहाँलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। अघि दिनेश टोला भाइलाई देखिरहेको थिएँ, दिनेश भाइलाई पनि मैले यो नाम यसरी किन सरस्वती लिइरहेको छु भन्दा यो उपस्थिति एउटा गरिमामय उपस्थिति। Youth Federation of World Peace President हुनुहुन्छ हामी माझ प्रकाश बाबु थापा, यहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। प्रकाश बाबु थापा अगाडि आउनुहोला। त्यस्तै डान्स डिरेक्टर माइकल चन्द, माइकलजीलाई पनि म आमन्त्रण गर्छु अतिथिको आसन ग्रहणका लागि। त्यस्तै Manoj Acharya, principal South Western School, उहाँ आउँदै हुनुहुन्छ र धेरैजसो व्यक्तित्वहरू बाटोमै हुनुहुन्छ। म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अब मैले मुख्य दुई व्यक्तित्व कार्यक्रमको सुरुवातमै मैले अगाडि बोलाएँ, तर अहिले मैले अगाडि राख्न सक्ने ठाउँ छैन। ठिक छ, हाम्रो मोडलको कुरा म एकछिनमा गरिहाल्छु, तर दुई व्यक्तित्व जो सन्जिब र रेखा, उहाँहरूलाई चाहिँ अगाडि राख्न सकिनँ, तर अगाडिको रोमा चाहिँ बस्नका लागि म आग्रह गर्छु। यता नै पर्दैन, हजुरहरू तिनै बसौँ। उहाँहरूले आयोजना गरेको कार्यक्रम, उहाँहरूको अतिथि यहाँहरू र अतिथि देवो भव, अरू ठुलो कुरो केही हुँदैन। दुवैजना अनुज हुनुहुन्छ, दुवैजना यो क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ र तपाईँ वरिष्ठ व्यक्तित्वहरूबाट शुभ आशिष प्राप्त होस् सन्जिब र रेखालाई। र रेखाका केही कुराहरू सुनौ। सबैलाई स्वागत गर्दै अब रेखा आफ्नो कुरा राख्ने हो। एकचोटि जोरदार ताली रेखा पौडेल सेढाईका लागि।
मेरो नमस्कार छ यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई। यस सभाका सभापति महोदय, यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रो प्रमुख अतिथिज्यू, रेडियो पत्रिकाहरूबाट आउनुभएका व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, हाम्रो अभिवादनका साथ स्वागत गर्न चाहन्छु। मैले योभन्दा पहिला 3टा एकल एल्बम यहाँहरूमाझ ल्याइसकेको छु। जसरी यहाँहरूको सपोर्ट पाएको थिएँ, माया पाएको थिएँ र चौथो एल्बमसम्म खुड्किलो राख्न सफल सक्ने भएको छु। चौथो एल्बम अत्रिप्त लिएर आएकी छु। यो एल्बमलाई पनि यहाँले उति नै माया दिनुहुनेछ भन्ने आशाका साथ दुई शब्द यहीँ टुङ्ग्याउँछु। र दसैँ पनि आइराखेको छ। दसैँको सम्पूर्ण आदरणीय महानुभाव व्यक्तित्वज्यूहरूलाई मेरो शुभकामना छ। धन्यवाद।
धेरै धेरै लगायत सबै अतिथिज्यूहरूबाट एकैसाथ अत्रिप्त गीति सङ्ग्रहको अब बिमोचन हुन्छ। आफ्नै किसिमको मिठास पन छ सन्जिबको स्वरमा र दाइको स्वरको मिठासलाई ध्यानमा दिएर रेखाले गीतहरू सङ्गीत गरेका छ र अत्रिप्त गीति सङ्ग्रहको बिमोचन भएको छ। प्रमुख अतिथि आमा देवीमाया पौडेल र सम्पूर्ण अतिथिज्यूहरूबाट एकैसाथ बिमोचन भयो अत्रिप्त। अत्रिप्त गीति सङ्ग्रहका गीतहरूको प्यास सधैँ लागिरहोस्, लोकप्रिय बनोस्, सर्वप्रिय बनोस्। फेरि पनि जोरदार ताली अतृप्तका गीत सङ्गीतलाई। सन्जिब कुमार पौडेलको दोस्रो अनि रेखा पौडेल सेढाईको चौथो एकल एल्बम भयो। धेरै धेरै बधाई अनि शुभकामना। सन्जिब बहिनीले यो लेख्ने काम पनि गर्नुभएको छ। तिम्रै माया लाग्छ सन्जिब कुमार पौडेलको स्वर, शब्द सन्जिब कुमार पौडेलकै। खाएको नुन बिर्सिदियो सन्जिबको स्वर, सन्जिब थापाको शब्द रहेको छ। पोल्छ मुटु यो गीत 6 नम्बरमा छ, सन्जिब कुमार पौडेलको स्वर, शब्द बसन्त कुमार चौधरीको रहेको छ। सबै गीतमा सङ्गीत रेखा पौडेल सेढाईले भर्नुभएको छ। र 2 नम्बरको गीतमा महाराज थापा 5 नम्बरको गीतमा उहाँहरू एरेन्जर हुनुहुन्छ। मिक्सिङ प्रकाश मिश्र 1 3 4 6, किशोर थापा 2, राजेश कुमार श्रेष्ठ 5, मास्टरिङ प्रकाश मिश्र, रेकर्डिस्टमा राजेश कुमार श्रेष्ठ 5, साधन शाह 2, चन्द्र र यो कभर डिजाइन अर्चित डिजाइनर्सबाट भएको छ। मैले यी कुराहरू जानकारी गराइसके यहाँहरूलाई एकछिन ध्यान आकर्षित गर्न चाहन्छु। अब हामी गीत सुन्छौँ। गायक स्वयंले दुई गीत गाएर हामीलाई सुनाउनु हुनेछ। लाइभ गीत गाउनलाई जो कसैले हिम्मत गर्दैनन्। अब हामीसँग सुप्रसिद्ध गायक आनन्द कार्कीज्यू यहाँ साथमा हुनुहुन्छ। यहाँ अहिलेको लोकप्रिय गायक युवराज चौलागाई हुनुहुन्छ र दुई गायकको बिचमा रहेर अब सन्जिब कुमार पौडेलले आफ्नो गीत सुनाउनुपर्छ।
सर्वप्रथम थोरै नर्भस भएको महसुस गराउँछु। हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण आदरणीय वर्ग र अन्य अतिथिज्यूहरू, म सँगसँगै पढाउने मेरा साथीहरू, म सँगसँगै हुर्किनुभएका मेरा साथीहरू, यहाँ देखेको छु मैले एक दुईजना, सबैलाई एकचोटि फेरि स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका सभापति महोदय सुभाष रेग्मी दाई, अङ्कल, मैले त अङ्कल नै भन्छु, वरिष्ठ गायक आनन्द कार्की दाई, धेरै इम्पोर्टेन्ट क्षणहरू हुन्छ मान्छेको, तर त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण क्षण, म सानो थिएँ जन्मिँदा त मैले थाहा पाउँदिनँ, त्यो महत्त्व क्षण त मेरो बाबाआमाकै थियो होला। त्यति बेला छोरो जन्मियो भन्ने ठुलो कौतूहलता थियो होला, त्यो उमङ्ग थियो होला गाउँमा पनि, हो किशोर सरको छोरो भएछ, देवी मायाको छोरो भएछ भन्ने थियो होला। तर म जब बुझ्ने भएँ, मेरो जिन्दगीको सबैभन्दा इम्पोर्टेन्ट क्षणहरूमध्येको अझ इम्पोर्टेन्ट दिन आज नै हो। मेरी आमालाई मैले के नै दिन सकेँ अरू त त्यो दिन नै आज मेरो आमाको चरणमा स्वीकार्न चाहन्छु, समर्पण गर्न चाहन्छु। र रह्यो एल्बमको कुरा, धेरै सङ्घर्षहरू छन्, ती सङ्घर्षहरू धेरै गर्दा गर्दै कहिले ठक्कर खायो होला, हन्डर खायो होला, अझै पनि कति ठक्कर खानु छ, हन्डर खानु छ, तर पनि यो प्यास मेटिने छैन। हजुरहरूले निरन्तर रूपमा रेखा पौडेल र सन्जिब कुमार पौडेललाई साङ्गीतिक क्षेत्रमा देख्नुहुनेछ, पाउनुहुनेछ, भेट्नुहुनेछ। आज सन्जिब कुमार पौडेलको गीतले हजुरको दिलमा बास नपाउला, हिजो पाएन, भोलि नपाउला, पर्सि त अवश्य पनि पाउँछ, निरन्तर प्रयास गर्दै गएमा र त्यो प्रयास रहनेछ। यो आज मेरो बाचा रह्यो। र बाचा गर्नुपर्ने त खासै त्यस्तो त केही पनि होइन, र पनि भन्न आइहाल्यो। अतृप्तको कुरा छ, त्यसकारण मैले प्यास मेटिएको छैन। An unquenched thirst for music भनेर लेखेको छु मैले। यो अतृप्त भनेको शब्द नेगेटिभ मानिँदो रहेछ, प्यास पानीको पनि प्यास होइन, म्युजिककै विशुद्ध म्युजिकको प्यास हो भन्न चाहन्छु। र यसमा म एक्लैले स्कुल दिनभरि काम गरेर थकित स्वरमा गएर बेलुका गएर रियाज गरेर मात्र एल्बम बन्दो रहन्छ। रोल मेरी बहिनी रेखा पौडेलको रहेको छ। जसै हामी त दाजुबहिनी, मैले त अझ थर्काई थर्काई भन्नुपर्दा मेरी बहिनी भनेर मैले आफ्नो अधिकार स्वरूप थर्काएर यो मेलोडी भएन, मलाई यो चित्त बुझेन भन्दै गरेका धेरै मेहनत पश्चात 3 वर्ष लाग्यो। त्यसो गर्दा गर्दै पनि यो अत्रिप्त बजारमा आउनुको लागि। अनि यसरी नै एरेन्जरको पाटो रहँदो रहेछ। एरेन्ज गर्नुको लागि अब कहिले केले समस्या हुन्छ, कहिले केलाई समस्या हुन्छ, यो धेरै कुराहरू भन्नु त पर्दैन, सर्वविदितै छ। के कारणले गर्दाखेरि कामहरू रोकिन्छ, कला भएर मात्र हुँदो रहेछ, गला भएर मात्र हुँदो रहेछ, हामीसँग आर्थिक पनि हुनुपर्ने रहेछ। त्यसकारण धेरै पाटोहरू छन्, ती कुराहरू मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै एरेन्ज गर्नुको लागि पनि कहिले समय लाग्छ, दिनको लागि पनि समय लाग्दो रहेछ। तर पनि एरेन्जरहरूले मेरा श्रद्धेय दाजुहरू हुनुहुन्छ, कोही साथी हुनुहुन्छ हरि लम्साल, अहिलेको चर्चित सङ्गीतकार पनि हुनुहुन्छ, उहाँले दुईवटा गीतमा एरेन्ज गरिदिनु भएको छ। त्यस्तै श्रद्धेय दाजु हुनुहुन्छ, जति बेला मैले भर्खर बामे सर्दै थिएँ होला सायद भनेको छु। त्यसकारण महाराज थापा, जसको नाम साङ्गीतिक क्षेत्रमा धेरै नै अग्रणी स्थानमा छ एरेन्जरको रूपमा र आजकल त सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ दाईको एरेन्ज रहेको छ। त्यस्तै नै साहस शाक्य, जसको एरेन्जमेन्टको कुरै गर्नुपर्ने जरुरी छैन, उहाँले पनि दुईवटा गीतमा एरेन्ज गरिदिनु भएको छ। यसरी धेरैजनाको स्टुडियोहरूमा त्यस्तै रेकर्डिस्ट A1 म्युजिसियनमा किशोर थापाज्यू, उहाँको मेहनत उति नै छ, रेकर्डिङ राख्छु। र अब म दुईवटा गीत प्रस्तुत गर्नतिर लाग्दैछु, स्वीकार्नु छ मेरा दुई गीतहरू। धन्यवाद। सम्मान गर्न चाहन्छु। र गीत अब मैले प्रस्तुत गर्ने गीत छ छोडेर गई मुटु तोडेर गई मुटु, नाता अन्त्य गाँसी समथिङ मोडेर गई मुटु। यही गीत पस्किने जमर्को गर्दैछु। यसमा एरेन्ज हाम्रो हरि लम्सालज्यूको रहेको छ र सङ्गीत बहिनीकै छ। शब्द भने दाजुबहिनीले मिलेर कोरेका छौँ। सेकेन्ड अन्तरामा अझै बेजोड शब्द छन् कि भन्ने आशा राख्दछु। स्वीकार्नुहोस् ट्र्याक प्लिज। छोडेर गएँ मुटु है, म शब्दै कहाँ राखेँ बिर्सिने कि भन्नु पर्यो। अलिक साउन्ड दिनु ल, अलिक बढाइदिनु है साउन्ड। प्याला चाहिँ होइन है, पानी हो। छोडेर गई मुटु तोडेर गई, छोडेर गई मुटु तोडेर गई, नाता अन्तै गाँसे मलाई आँसु पिलाएर गई, नाता अन्तै गाँसे मलाई आँसु पिलाएर गई। ए छोडेर गई मुटु तोडेर गई। बोल्यो नि आज जुनले मलाई आगोको त के कुरा भो। ट्र्याक बढाइदिनु। बोल्यो नि आज जुनले मलाई आगोको त के कुरा भो। बादल भइदिए शीतल छाया, एकहोरो भो यो चोखो माया। यही माया, यही माया, यही माया, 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 आफैलाई रेट्ने छुरा भो, आफैलाई रेट्ने छुरा भो। ए छोडेर गई मुटु तोडेर गई। सारा दिन तिम्रै रात भो तिम्रै, किन झन् माया गाढा भो। सारा दिन तिम्रै रात भो तिम्रै, किन झन् माया गाढा भो। तिमी नहुँदा रहर भो माया, बगर भो जीवन जहर भो माया। यही माया, यही माया, यही माया, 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 आफैलाई बेच्ने।
माया यो मेरो तिमी बिनाको जीवन अँधेरो, निर्मल निश्चल माया यो मेरो तिमी बिनाको जीवन अँधेरो। बिहानीको किरण बनेर उदायौ, न्यानो न्यानो माया सँगालेर ल्यायौ। न्यानो न्यानो माया तिम्रै माया लाग्छ किन यति धेरै, तिम्रै माया लाग्छ किन यति धेरै।
यहाँहरूलाई कस्तो लाग्यो? यो तालीले नै बोल्छ, सन्जिबले निकै मिठो गायो, राम्रो छ। अझ बढी गायनमा निखारता बढ्दै जाओस्, गलामा सरस्वतीको बास रहोस्, जो कसैको प्रिय हुन सक्नु सन्जिब कुमार पौडेललाई जोरदार ताली, अझ बढी सफलता मिलोस्। अब गीत प्रत्यक्ष रूपमा सुनिसकेपछि अब भन्न सक्छौँ के कस्ता गीत छन्, कस्तो गायक, कस्तो सङ्गीत अथवा के कस्ता शब्द भन्ने हिसाबबाट यहीँबाट पनि अड्कल काट्न सकिने भयो। तिनवटा गीत एउटा भिडियो समेत गरेर दुईटा सुनेपछि तिनवटा आज सुन्न पाइयो, एउटा हेर्न पाइयो, प्रत्यक्ष रूपमा दुईटा गीत गाएकै पनि देखिहाल्यो। अब यो भइसके पछाडि म शुभकामना शुभेच्छाको शब्द छोटो रूपमा राख्नका लागि केही व्यक्तित्वलाई मात्र आमन्त्रण गर्ने भएको छु। म क्षमा चाहन्छु, धेरै व्यक्तित्वको शुभकामना शुभेच्छा समेट्न नसक्ने भएको छु म।
धन्यवाद नरेशजी। यस सभाका सभा अध्यक्षज्यू र पूजनीय मुवा र वरिष्ठ गायक आनन्द कार्कीज्यू र ड्यासमा आसीन विशेष व्यक्तिहरू र हाम्रा बिन्दबासिनी म्युजिकको फाउन्डर सुभाषजी र यहाँ हाम्रो गायक गायिकाजीहरू र सबैलाई म यहाँ पत्रकारज्यूहरू, सङ्गीतकार, गायक गायिका सबैलाई एकमुष्ट रूपमा र आगन्तुकहरूमा नमस्कार र 2073 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै नरेशजीले यति राम्ररी भूमिका बाँधिदिनु भयो, हाम्रो सन्जिबजीले गाइदिनु भयो। अब रेखा बहिनीको कुरै छोडौँ, राम्रो सङ्गीतकार हुनुहुन्छ र उहाँ एउटा गरिमामय इतिहास बोकेको सङ्गीतकार हुनुहुन्छ। नेपालमा एकदमै, नेपालमा मात्र नभइकन साउथ एसियामै म्युजिक डाइरेक्टरहरूको कमी छ अन्तर्राष्ट्रिय स्तरमै। त्यसमा पनि नेपाली सङ्गीतमा हाम्रो शान्ति ठटालज्यू, मीरा राणाज्यू, तारादेवीज्यूले नै गर्नुभयो, त्यसमा अर्को एउटा तल्ला थप्नुभयो। त्यस कारणले उहाँलाई एकदमै बधाई दिन चाहन्छु। त्यसैले म सबै सङ्गीतकारहरूलाई आफ्नो तवरले सङ्गीतको सेवा गरिरहनु भएको छ। म सङ्गीत समीक्षा गर्न भन्दाखेरि पनि त्यसको मेजर माइनर, त्यसको ताल सुरमा जान चाहिनँ यो एल्बममा चाहिँ, किनभने सन्जिबको आफ्नै मौलिक आवाज छ। त्यो मैले धेरै एल्बम सुनेपछि उहाँ कोही पनि बन्नु खोज्नु भएको छैन, एउटा सन्जिबजी नै भएर गाउनुभएको छ। म एउटा सानो संस्मरण सुनाउँछु। म ब्यान्डबाट आएको सङ्गीतकार हुँ र ब्यान्डलाई एकदमै पपुलर प्रतिबिम्ब ब्यान्ड बन्यो, तर मलाई कसैले चिनेको थिएन। त्यसपछि मेरो वरिष्ठ दाई, मेरो अग्रज, मेरो अभिभावक भन्न चाहन्छु आनन्द कार्कीज्यूले मेरो प्रतिभा चिनेर मलाई फेरि तिम्रो याद आयो जस्तो सफल एल्बममा एकल सङ्गीत दिनु अवसर दिनुभयो। उहाँले धेरै कुरा सिकाउनु भयो, मैले धेरै ज्ञान, धेरै कम्पोजहरू गरेँ। उहाँले एकदमै मलाई परिष्कृत गर्ने प्रयास गर्नुभयो। स्टुडियो, म्युजिक पार्क स्टुडियो, जो मैले पनि मेरो पनि धेरै गीत रेकर्डिङ भएको ठाउँहरू हो र नेपाली सङ्गीतकारहरूको र एल्बम निकाल्नेहरूको पहिलो रोजाइको स्टुडियोहरू हो। एरेन्जरहरू जति पनि हुनुहुन्छ मैले नाम लिएँ, उहाँहरू पनि एउटा नेपाली सङ्गीतको राजा निशानजी भनौँ होइन, सबैजना राम्रो हुनुहुन्छ।
त्यस कारणले मलाई लाग्छ हामीले नेपाली सङ्गीतलाई भव्य र सभ्य बनाउँदै जानुपर्छ। मेरो आदरणीय दाइ लोकेश ढकालज्यू हुनुहुन्छ है, एकदमै मेरो फ्यान हुनुहुन्छ। मेरो सङ्गीत सुनेपछि कहिलेकाहीँ फोन गरिदिनुहुन्छ, मेरो के भनौँ, मेरो व्यवहारको, मेरो सबै कुराको उहाँले करेक्सन पनि गरिदिनुहुन्छ र तारिफ पनि गरिदिनुहुन्छ। आकाश अधिकारीज्यूलाई मैले धेरै रूपमा चिन्छु। त्यस कारणले मैले एउटै शब्द जहिले पनि भन्छु कि हामी स्रष्टाहरूलाई चाहिँ अग्रजको आशीर्वाद चाहिन्छ, समकालीनको सहयोग र नयाँ पुस्ताको हौसला पनि चाहिन्छ र भावी पुस्ताले आशा पनि राख्नुपर्छ। म जति बुढो हुँदै जान्छु मेरो सङ्गीत त्यति नै जवान हुँदै आउनुपर्छ भन्ने मान्यता राख्छु र साधना कहिले पनि छोड्नु हुँदैन। र धेरै कुराहरू चाहिँ मलाई के लाग्छ भने सङ्गीतमा चाहिँ कसैले पनि खेलवाड गर्नु हुँदैन र आफ्नो नेपाली सङ्गीतलाई जसरी पनि माथि पुर्याउनुपर्छ। रहरमा आउने मनोरञ्जनको रूपमा रेकर्ड राख्ने रूपमा आउने सङ्गीतकारहरू छ, हामीले डराउनुपर्छ भन्ने छैन। हाम्रो आफ्नो इतिहास छ र जो जसले कतिवटा गीतहरू बनाएको छन् त्यसमा नेपालीपन छ कि छैन र त्यसमा त्यो सङ्गीतकार देखिएको छ कि छैन र नेपाली गीतकार देखिएको छ कि छैन र त्यो गीतले कति लामो, कुनै पनि सङ्गीतकारको आयु चाहिँ आजको दिनमा म के भन्न चाहन्छु भने उसले कतिवटा हिट गर्यो गीत गर्यो या कतिवटा हिट एल्बम गर्यो भन्दा पनि उसले कति वर्षसम्म नेपाली श्रोता दर्शक र उसले साधना गर्यो भन्ने कुरामा निर्भर हुन्छ जस्तो मलाई लाग्छ। र सबै नेपाली सङ्गीतकारहरूलाई एकदमै बधाई र शुभकामना दिन चाहन्छु। हामी सबै मिलेर यो नेपाली सङ्गीतलाई अगाडि बढाउँ र अत्रिप्त एल्बममा जति पनि इन्भल्भ हुनुहुन्छ उहाँलाई शुभकामना व्यक्त गर्दै रेखा बहिनी, सन्जिबजी र सम्पूर्ण उहाँको परिवारलाई बधाई दिन चाहन्छु र म हार्दिक नमन गर्न चाहन्छु उहाँको बुवा किशोर शर्माज्यूलाई, जसले यस्तो छोराछोरीलाई हाम्रो लागि सुम्पेर जानुभएको छ नेपाली सङ्गीतको लागि। उहाँलाई एकदमै बधाई, नमस्कार, शुभकामना। Thank you.
धेरै धेरै धन्यवाद प्रसिद्ध सङ्गीतकार राजु सिंहज्यूलाई। र मलाई लाग्छ राजु सिंह दाईले आजसम्म कसैलाई नराम्रो भनेको छ जस्तो लाग्दैन। कसैको कमेन्टै गर्नु पनि पर्यो भने, केही नै भन्नु पर्यो भने उहाँ असाध्यै राम्रो मान्छे, असल मान्छे भनेर मात्रै अलिकति केही मनमा लागेको छ भने थोरै मात्र भन्न खोज्नुहुन्छ, त्यो पनि सिधा भनिदिनुहुन्न। यति असल मान्छे र नेपाली गीत सङ्गीतको क्षेत्रमा सबैको राम्रो चिताउने सकारात्मक सोचको मान्छे कमै मात्र जन्मिन्छन्, त्यो मान्छे राजु सिंह हो। अब कार्यक्रमको समयलाई पनि छोट्याउँदै जानुपर्ने भएको छ। प्रमुख अतिथि आकाश अधिकारीजीले अघि मलाई सुटुक्क बोलाएको पोल खोल्छु, त्यो भनेको मेरो भोलि बिहानको फ्लाइट छ, जति सक्दो चाँडो कार्यक्रम सकाउनुहोस्, मैले बोल्न नभ्याउला जस्तो होला भन्ने कुरा थियो। त्यो म गर्दिनँ, तपाईँले बोल्न भ्याउनुहुन्छ, म बोल्न दिन्छु, तपाईँको शुभकामना शुभेच्छा राख्नै पर्छ। तर असाध्यै छोटो बोल्ने देशमा सटिक बोल्ने भनेर कसैले कुरा गर्यो र खोजी भयो भने शान्तिप्रियको नाम सबैभन्दा अगाडि आउँछ। चलचित्र पत्रकार सङ्घको अध्यक्ष शान्तिप्रिय, साहित्यकार शान्तिप्रिय, गीतकार शान्तिप्रिय, अब निर्देशक शान्तिप्रिय। म शान्तिप्रियलाई शुभकामना शुभेच्छाका लागि आग्रह गर्छु। भिडियो निर्देशक सामिप्य झुक्की दाइ डाइरेक्सन गरेको कुरो पनि अलिकति विज्ञापन गरौँ।
धन्यवाद नरेश। समारोहका प्रमुख अतिथिज्यू, इतिहासमा आसीन विभिन्न महानुभावहरू, समारोहमा उपस्थित हुनुभएका दिग्गज व्यक्तित्वहरू, पत्रकार साथीहरू, गीत सङ्गीतको बारेमा मैले भन्नुपर्ने खासै केही छैन। म केलाउनु पनि जान्दिनँ, म सुन्न जानेको छु। राम्रो लाग्यो भने सुनिदिन्छु, नराम्रो लाग्यो भने छोडिदिन्छु। त्यस हिसाबमा म एउटा श्रोता मात्रै हो। राजु सिंह जसले एल्बमको बारेमा, स्वरको बारेमा, सङ्गीतको बारेमा बोलिसक्नुभयो, उहाँले बोलेका सबै कुराप्रति मेरो समर्थन छ। रेखा बहिनी जतिखेर नेपाली चलचित्रमा पहिलो महिला नेपाली सङ्गीतकारको रूपमा भित्रिन्, त्यतिखेरदेखि म उनलाई चिन्छु। उनको सङ्गीत नेपाली चलचित्रमा पनि आइसकेको छ, एल्बमहरू पनि क्रमशः आइरहेको छ, उनका अघिल्ला एल्बमहरू र योसम्म मैले सुनिरहेको छु। सन्जिबजी दाजुबहिनीको एउटा प्रयास एकदमै राम्रो छ, पहिलादेखि नै सुन्दै आएको छु, त्यस हिसाबमा मलाई राम्रो लाग्छ। तपाईँहरू अझै उच्च रूपमा सफल हुँदै जानुहोस्, तपाईँहरूको गीत सङ्गीतले नेपाली गीत सङ्गीतलाई बचाइराख्न सकोस्, यही शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद शान्तिप्रिय दाईलाई। अब शान्ति दाईले बोलेपछि देशको सबै पत्रकार सञ्चारकर्मीले बोलेको मान्छु म। धेरै धेरै धन्यवाद, यो प्रतिनिधित्व भयो। अब आनन्द कार्की दाईलाई बोलाएर मैले शुभकामना शुभेच्छा राख्न लाएँ भनेदेखि भयभरका गायक गायिकाले बोलेको हुन्छ, त्यो शुभकामना शुभेच्छा त्यो हुन्छ, मैले यो बुझाएको छु। अब राजु दाईबाट भयभरका सङ्गीतकारको प्रतिनिधित्व भइसकेको छ। अब म हार्दिक आग्रह गर्छु शुभकामना शुभेच्छाका छोटा शब्दका लागि आनन्द कार्कीज्यूलाई।
जहाँ बोल्नुहुन्छ नरेश भाइले सबै मोहनी लगाइदिनुहुन्छ, त्यसलाई अगाडि त के बोल्नु रहेन। सबैलाई मेरो नमस्कार, हार्दिक विजयादशमी, दीपावली, छठको म शुभकामना टक्राउन चाहन्छु। र रेखा बहिनीको बारेमा भन्दाखेरिमा नेपालको पहिलो सङ्गीतकार बनिसक्नुभएको छ र मैले पनि उहाँको सङ्गीतमा गीत गाउने मौका पाएँ, चलचित्रमा पनि र मेरो एल्बममा पनि। र सन्जिब भाइको अहिले भर्खरै स्वर सुने, अस्ति पनि सुनेको थिएँ मैले, त्यति बेलादेखि अहिले झन् खारिएर आएको रहेछ, जो एकदम राम्रो रियाज भएको रहेछ, एकदम खुसी लागेको छ। र यो निरन्तर भइरहोस् र हाम्रो म्युजिक इन्डस्ट्रीमा एउटा नयाँ स्वरको, एकदम भिन्नै स्वरको चाहिँ जन्म भएको छ र त्यसलाई चाहिँ निरन्तर दिनुपर्छ। र सँगसँगै अब यति राम्रो ट्यालेन्टेड म्युजिक डाइरेक्टर हाम्रो रेखा बहिनी भएपछि अब भाइले गाउने बहिनीले सङ्गीत गरेपछि त्यो नेपाल सङ्गीतको लागि पनि धेरै ठुलो कुरा हुन्छ। Thank you so much भन्न चाहन्छु। र नरेश भाइ त अब सुरुमा अहिले सम्झना आइरहेछ मलाई, त्यो एफएमको बेलामा सुरुमा इन्टरभ्यू, फर्स्ट सायद इन्टरभ्यू थियो होला मेरो मर्निङमा 6:30 प्रोग्राममा, र 19 वर्ष तबदेखि हामी निरन्तर यत्तिकै दाजुभाइ छौँ। र मेरा देशमा सबै आकाशजी सबैजना अब मुवाजी हुनुहुन्छ, सबैलाई चाहिँ एकदमै मेरो नमस्कार छ। र भाइहरूलाई अब सुभाष भाइ सबैलाई चाहिँ एकदमै मेरो माया, सबै भाइ बहिनी नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई यहाँ प्रायः चाहिँ, और साथी सर हुनु लोकेशजी होइन, सबैलाई एकदमै धन्यवाद भन्न सकेन है। र एकदमै राम्रो त्यो प्रगति होस्, राम्रो होस्। र सबै मेरा भाइहरू बस्नुभएछ, बसन्त भाइ, हाम्रो अहिलेको स्टार भाइ होइन, युवराज भाइ, सबैलाई, प्रकाश भाइ, हाम्रो माइकल भाइ, सबैलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। र सधैँको सबैको लागि चाहिँ भगवान् दुर्गा माले रक्षा गरौँ र सबैमा एउटा पोजिटिभ सोच आओस् र सबैको आशीर्वाद चाहिँ हाम्रो रेखा बहिनी र भाइलाई चाहिँ जाओस्। उहाँहरूको सन्जिबको चाहिँ एकदमै सुपरहिट एल्बम होस्, सबैले सुन्नु, यही भन्न चाहन्छु। Thank you so much.
उमेर जे जति भए पनि गीत सङ्गीतको क्षेत्रमा स्वर सधैँ जवान आनन्द कार्की दाईकै हुन्छ र दाईको आवाज स्वर सधैँ यस्तै जवान रहोस्, म धेरै धेरै शुभकामना दिन चाहन्छु। समयलाई विचार गर्दै जाँदाखेरि मैले लोकेश दाईलाई अहिले बोलाएँ भने लोकेश दाईले मलाई किन बोलाएको भाइ, मेरो तर्फबाट पनि भाइले शुभकामना भनिदिनु। अब सन्जिब र रेखाले यति राम्रो काम गरेका छन्, अब मैले के कति सहयोग र साथ दिनुपर्छ, म छँदैछु भन्ने दाईको भावना हो, म यो बुझ्छु। धेरै धेरै बधाई छ, शुभकामना, जोरदार ताली लोकेश दाईलाई। अब यता सुरेन्द्र पौडेलको कुरा गर्ने हो भने अब हिट एडिटर, म त एडिट गर्न काटछाट गर्न जान्ने मान्छे, नरेश बोल्ने नै पेसा गर्ने मान्छेले मेरो तर्फबाट पनि शुभकामना दिए हुन्छ। मेरो त साथी नै हो सन्जिब। अब रेखा बहिनी सधैँ मेरो साथ छ, भिडियो ल्याउनु एडिट गरिदिन्छु, पैसा लिन्न भन्ने कुरा छँदैछ। अब आफैमा राम्रो डाइरेक्टर, मौका मिल्यो भने डाइरेक्सन पनि गरिदिइहाल्ने हो, समय मिलाएर जाउँ है। बोलेको कुरो चेलीलाई ढाँट्न पाइन्न, यो मौकामा आफ्नो साथीलाई त्यो पनि भनिहाल्यो। एउटा भिडियो बच्यो भने पनि 1-1.5 लाख बच्छ भनेपछि त्यति सहयोग साथी र बहिनीका लागि गर्दा के बिग्रियो, आँखा घुर्नुपर्छ। ओके, यो खालि मैले यो जोड्या मात्रै हो अलिकति कुरो, तर असल मान्छे उहाँले गर्नुहुन्छ। अब बसन्त सापकोटा, उहाँ मेरो सङ्गीत नै बोल्ने हो, सहयोग र साथ जे गर्नु छ म गरिहाल्छु भनेर बसन्तको कुरो हो, त्यो अरू केही भन्नै परेन। धन्यवाद। यस्तै खोज्या हो सहयोग र साथ, होइन? अब अरू धेरै कुरा चाहिँदैन। अब सामिप्यको कुरा पनि त्यही हो, मुस्कानको कुरा पनि त्यही हो, युवराजको कुरा पनि त्यही हो। अब यहाँहरू सरहरू जति पनि सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ सबैको शुभकामना छ, साथ छ, शुभेच्छा छ, शुभ आशिष छ। अब दाजुबहिनीको एल्बम आएको छ, यो अत्रिप्त, यो प्यास, साङ्गीतिक प्यास बढिराखोस्, बढाइराखोस्, लोकप्रियताको सिँढी चढ्दै जानु, धेरै धेरै शुभकामना। दसैँको पनि समेत भन्ने हो, यही होइन त? धन्यवाद यहाँलाई सबैलाई धन्यवाद। अब आमाको कुरा, अब जन्म दिने आमा त भगवान समान नै हो, जहिले पनि आशिष, जहिले पनि सहयोग, जहिले पनि साथ, केही कुरै छैन। छठा आमा भन्नुपर्ने, मुसुक्क आमाले हाँस्दिएपछि छोराछोरीलाई के चाहियो? धेरै धेरै धन्यवाद। यो साथ सधैँ रहोस्, यो माया, यो आत्मीयता, यो सद्भाव सधैँ हुनु जरुरी छ। र अब मैले आकाशजीलाई बोलाएँ भने उहाँ सबभन्दा बढी खुसी हुनुहुन्छ। अबका लागि आकाश अधिकारीज्यू।
ओ यो
Thank you Nareshji. आजकल कहीँ गेस्टमा उपस्थित भइदिनु पऱ्यो भन्ने बित्तिकै म पहिला उद्घोषक को हुनुहुन्छ भनेर सोध्छु। नरेशजी भनेदेखि जाउँ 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 जस्तो लाग्छ मलाई। Thank you Nareshji. अत्रिप्त कहिले प्यास नबुझ्ने हस् यस समारोहका सभापतिज्यू र सम्पूर्ण उपस्थित विशेष अतिथिज्यूहरू, आदरणीय मुवा, म भाउजू भन्न चाहन्छु, म पछि खोल्छु यो कुरा। त्यसै गरी उपस्थित सम्पूर्ण सङ्गीतकारज्यूहरू, गायक, निर्देशक, पत्रकार साथीहरू, महिला तथा सज्जनवृन्द, साथसाथै एकाडेमी सेक्टरबाट पनि आउनुभएको शिक्षकज्यूहरू, सरहरू, प्रिन्सिपलज्यूहरू सबैलाई म आकाश अधिकारीको तर्फबाट नमस्कार र साथसाथै यस आउँदै गरेको विजय दसैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धेरै पहिला मैले जस्तै सुरुवात म आदरणीय दाजुबाट गर्छु, स्वर्गीय हाम्रो चाहिँ भाइको र बहिनीको पिताबाट। जस्तै म पनि नवलपरासीमा जन्मेको हुर्केको मान्छे र मैले स्टेजमा नाटक गर्नु पर्दाखेरि दाईको सङ्गीत भएन भने, दाई आउनु भएन भने स्टेजमा हामी डान्स गर्न सक्छौँ र भन्ने सोच्थेँ। उहाँ चाहिँ त्यति त्यो बेलादेखिबाट म दाईलाई चिन्छु, किशोर दाजुलाई। त्यसले गर्दाखेरि म धेरै आदर र सम्मान गर्छु उहाँलाई। आज फेरि एकचोटि म उहाँलाई, स्वर्गीय दाजुलाई म सम्झन चाहन्छु। गीत सङ्गीतका कुरा गर्नुपर्दाखेरि हामी सबैलाई थाहा छ कि कोही पनि सङ्गीत बिना र गीत बिना, सङ्गीत बिना त सायद प्राणी त कोही पनि बाँच्न गाह्रो हुन्छ होला। किनकि सुन्नमा आएको छ घाँसपात के अरे जङ्गललाई पनि सङ्गीत सुनायो भने छिटो हुर्किन्छ अरे, छिटो चाहिँ के अरे मलिलो हुन्छ अरे भन्छन्। भनेपछि मान्छे त हामी मान्छे हौँ। त्यहीमाथि पनि यति मिठो सङ्गीत सुन्ने मौका पाएँ। जस्तै यसको विश्लेषण राजुजीले गर्नुभयो, म पनि त्यति सङ्गीतको पारखी त होइन, म सुन्न मन पराउँछु। यसलाई मैले चाहिँ यसको चाहिँ काटछाँट र विभाजन चाहिँ म गर्न सक्दिनँ होइन। तर पनि सुन्दाखेरि जुन शब्दको मेलोडी छ, अहिले गएर के छ भन्दाखेरि सङ्गीत सुन्नुभन्दा पनि हेर्न थालियो, सङ्गीतको म्युजिक भिडियो बनेर सङ्गीतलाई हेर्न थालियो। त्यस कारणले मैले चाहिँ के देख्छु भन्दाखेरि कुनै पनि गीत शब्द लेख्दाखेरि अबको सङ्गीतमा हुँदाखेरि शब्दमा चाहिँ कमसेकम एउटा स्टोरी आइदियो भने it's better भने जस्तो लाग्छ मलाई। किनकि त्यो हेर्ने भएको हुनाले एउटा स्टोरी नै आइदियो भने, र पहिलाभन्दा सङ्गीत के अरे गीतमा फरक पनि भइरहेछ, गीत राम्रो पनि बनिरहेछ पहिलाभन्दा। किन भन्दाखेरि पहिला गीत छ, मैले यो बिचको पिरियडमा धेरै पहिला चाहिँ एकदमै मार्मिक र शब्द गहकिलो शब्द भएका गीतहरू सुन्न पाइन्थ्यो र बिचमा आएर चाहिँ बारीभरि डल्ला छ, पहिला जाने हल्ला छ, अथवा कतैतिर पनि तुक नभएका गीतहरू पनि आएका थिए। I'm sorry, त्यो गीत पनि सुपरहिट गीत थियो, तर मलाई त्यो फिल भएको। तर अहिले जुन चाहिँ नि शब्द के अरे म्युजिक भिडियो बन्ने भएको हुनाले शब्दमा धेरै राम्रो चुज गर्न थालिएको छ। त्यसको लागि एकदम खुसी लाग्छ मलाई। नरेशजीले भन्नुभयो उहाँले गीत लेख्नुहुन्छ भनेर, म चाहिँ कहिले कहिले मौका मिल्यो भने मात्रै लेखिहाल्ने हो, त्यति साह्रै गीतकार चाहिँ म होइन। उनको सङ्गीत सुन्ने बित्तिकै पनि मैले डेफिनेटली जुन एउटा पिताको सोच र सपना थियो अब रेखाले पुरा गर्छिन् भन्ने मलाई लागेको थियो। त्यसले गर्दाखेरि यसमा कुनै सन्देह छैन, दुईवटा मत छैन, अवश्य पनि यो सफल हुन्छ एक दिन। र यसमा देखिएको छ, यही गीतमा अहिले जुन सन्जिब बाबुले गाएको गीतमा सुनिएको छ, जुन हामीले म्युजिक भिडियो हेऱ्यौँ त्यसमा पनि देखिएको छ, सम्पूर्ण सबैको मेहनत लागेको छ। डेफिनेटली यो एउटा टिम वर्क हो, विदाउट टिम कहिले पनि हामी सफल हुन सक्दैनौँ यो क्षेत्रमा, सङ्गीत होस् या सिनेमाको क्षेत्र होस्, दुइटैमा। त्यसको साथसाथै जुनै पनि दुई गीत हेरियो, म्युजिक भिडियो, जसले पनि म्युजिक भिडियो, म एउटा डिरेक्टर पनि भएको नाताले म्युजिक भिडियोको पार्टलाई हेर्दाखेरि पनि एउटा रमाइलो किसिमको प्रेजेन्टेसन गर्नुभएको रहेछ। त्यो म्युजिक भिडियो बनाउनलाई पनि धन्यवाद दिन चाहन्छु र जसमा त्यसमा काम गर्नुभएको छ तपाईँहरू कलाकार, उहाँहरूले पनि राम्रो अभिनय गर्नुभएको छ। मैले त्यो रूपबाट पनि हेरेँ त्यो म्युजिक भिडियोलाई। र सन्जिब बाबुको जुन स्वरमा छ एउटा, मैले अघि सुन्दा सुन्दा कता कता एउटा कस्तो लागिरहेको थियो भन्दाखेरि मैले अलि धेरै पहिला मार्केटमा सुनिरहेको छैन कि यो स्वर अलग खालको स्वर मलाई त्यो फिल भइरहेछ। र यसमा डेफिनेटली अहिलेको बेला के छ भन्दाखेरि म एउटा एकदम तितो सत्य भन्न के चाहन्छु भने म एउटा निर्देशक हुँ, म एउटा कलाकार हुँ, प्लस चाहिँ म एउटा लेखक हुँ अथवा
स्क्रिप्ट लेख्छु भने मलाई उठ्ने बित्तिकै मलाई फ्रेस हुनुपर्छ। मेरो भनाइ मतलब मेरो भन्नुको मतलब सम्पूर्णको त्यो नै हो भन्ने म सोध्छु। कुनै किसिमको पनि गाह्रो अप्ठ्यारो टेन्सन भएन, हामी फ्रीमा बसेर एउटा सङ्गीतकारले अथवा एउटा गायकले रियाज गर्न पाउँछ। तर अहिलेको यहाँको मार्केट सङ्गीतको होस् या सिनेमाको मार्केट कस्तो छ भन्दाखेरि टेन्सन तनावै तनावको बिचबाट उब्जिएको चिज हो यो। त्यसले गर्दाखेरि कति चाहेर पनि उहाँहरूले यो 100% समय र समय त्यसलाई दिन नसकेको कारण पनि हुनसक्छ। त्यसले गर्दाखेरि अझै यसलाई माझ्नुहोस्, रियाज गर्नुहोस्, तपाईँमा जुन कसिस छ त्यसलाई अझै बाहिर प्रेजेन्स गर्नुहोस्, अझै बेटर हुनसक्छ जस्तो मलाई लागेको छ। त्यसमा जुन एउटा अलगपनको स्वर भएको हुनाले त्यसलाई अझै ड्यासिङ तरिकाले उतार्नुहोस् जस्तो मलाई लागिरहेको छ यसमा, होइन। त्यसै गरी बहिनीको सङ्गीतमा त अब मैले पनि बाचा गरेको छु, कुनै दिन डेफिनेटली मेरो फिल्ममा पनि त्यो सङ्गीत चाहिँ हुनेछ, यो म बाचा गर्छु। जातिजी पनि एकचोटि मलाई सङ्गीतको उनको एउटा भाव नेपालीपन र त्यसको साथसाथै यसमा जति पनि इन्स्ट्रुमेन्टहरू युज गरिएको छ अथवा इन्स्ट्रुमेन्ट त डेफिनेटली अहिले इलेक्ट्रोनिकै गरिन्छ र पनि जुन बाजाहरू बजाइएको छ वेस्टर्नभन्दा पनि इस्टर्नलाई नै ध्यान दिएको हुनाले आफ्नो पनलाई छोड्नु भएको छैन, त्यो कुरा पनि एकदम प्लस पोइन्ट छ। Thank you so much सबैजनालाई। र नरेशजीले अघि भन्नुभयो, अब मैले आफ्नो बारेमा भन्न खोजे होइन, भोलि बाहिर जानुपर्ने भएको हुनाले परिवारको पनि राख्नै पर्दो रहेछ, हलिडेमा जाने भनेर। दसैँको यसपालि मेरो दसैँ छैन, मेरो ठुलो उहाँ एक्सपायर हुनुभएको, त्यसले गर्दा दसैँ छैन, त्यो बाहिर जानुपर्ने भएको हुनाले मात्रै, नत्र भने यति रमाइलो माहौल छोडेर जाने मलाई इच्छा चाहिँ थिएन। र अस्ति म युएसमा थिएँ 3 दिन अगाडि, अनि बहिनीले र के अरे सञ्जीवले फोन गरे मलाई कि हजुर कहाँ हुनुहुन्छ भन्दाखेरि मैले यो यो प्रोग्राम छ भनेपछि संजोगले ठ्याक्कै म स्याटरडे आइपुगेँ, आज प्रोग्रामको पनि अवसर मिल्यो। र सबैभन्दा पहिला यस अत्रिप्त एल्बम विमोचनको लागि मलाई बोलाइदिनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। यति रमाइलो, यति राम्रो स्वर शब्दहरू सुन्ने मौका पाएँ। त्यसको साथै सम्पूर्ण उपस्थित महानुभावहरू, विज्ञ, वरिष्ठ सम्पूर्ण व्यक्तिहरूलाई फेरि सादर नमस्कार र यहाँ बोलाइदिनु भएको धन्यवाद र फेरि पनि विजयदशमीको शुभकामना दिन चाहन्छु। Thank you, thank you so much.
धेरै धेरै धन्यवाद यहाँलाई। अब जम्मा 5 मिनट कार्यक्रमै सकियो। प्रमुख अतिथि हिँडेपछि फेरि के हुन्छ भन्दा मौरीको रानो हिँडे जस्तो हुन्छ क्या, अनि मौरी अनि चिल्लोबिल्ला यताउता कता कता। त्यही भएर अब म धेरै लम्बिन चाहन्न। यहाँ कुरा जोडिँदै जाँदा आजको सबैभन्दा हिट मान्छे भनेको रेखा र सन्जिब। मेरो पनि थोरै कुरो जोड्न मन लाग्यो, विज्ञापन गरे। धेरै पहिला हामीले एउटा गीत गरेका थियौँ है रेखा, फिल्म पिपलमा पनि गरेका थियौँ एउटा गीत। रेखासँग मैले एउटा काम गर्ने मौका पाएको थिएँ, मैले लेखेका थिएँ, रेखाले निकै मिठो सङ्गीत गरेका थिइन्। फिल्म नै कहीँ कतै नआएपछि अब गीत कहाँबाट आउने? फिल्म म अब त्यो पनि भन्दैछु, त्यो कहीँ कतै फिल्म आएन। यदि त्यो फिल्म हलमा चल्दिएको मात्रै भएको भए, दर्शक आएर चल्दिएको भए भने है, फिल्म त चल्छ, चलचित्र हो, नचलेर हुन्छ, चित्र देखिन्छ नि हलमा, तर कति दिनसम्म भन्ने कुरा हो। तर त्यो फिल्मको गीत असाध्यै राम्रो थियो, कतै आएन। म आफै रेडियोमा बोल्ने भएको कारणले गर्दा एका दुईचोटि बजाएँ, त्योभन्दा बढी बजाउन नै पाइनँ। एक त्यो मेरो गुनासो अझै पनि छ, त्यो फिल्मसँग सम्बन्धित रहेर। अलि अगाडि प्रमोसनका लागि दिए भए त्यो गीतले राम्रै चर्चा पाउँथ्यो। अब अर्कोचोटि चाहिँ हामी राम्रो ब्यानरमा काम गर्ने, आकाशजीलाई लेख्न नदिने, आकाशजीकै चलचित्रमा लेख्ने। हस्, त्यो एउटा मैले अहिले म आफूले पनि बाचा गराइहालेको। शान्ति दाईले उताबाट पुलुक्क हेऱ्यो, म कम त राम्रो लेख्छु, म पनि छु भने हो, अर्को गीत दाई पक्का। यो रेखासँग काम गर्ने चाहना क्या त्यो। अब बसन्तजीले पनि अब धेरैचोटि भन्नुभएको छ, भ्या छैन मैले, राजु दाईसँग धेरै पहिला काम भएको हो, त्यो अलिकति आफ्नो कुरा गरे। त्यस पछाडि भोलि हाम्रो छ, त्यस पछाडिको कुरा एउटा गीत सुगम सङ्गीत हो, असाध्यै मिठो मेलोडी बनाएको छ। त्यो मेलोडीमा सञ्जीवको स्वर छ। मैले एउटा गीत लेखेको छु, त्यो गीत सञ्जीवले गाएका छन्, त्यो गीत आइसकेका छ। त्यो गीतको चर्चा अथवा भनौँ अझ बढी हिट पार्न सकिन्थ्यो, त्यो विभिन्न कारणले गर्दा त्यो पार्न सकिएन। अहिले पार्नुपर्छ धेरै कुरा, तर गीत भने आफैमा त्यो मिठो छ। ओके, कुनै दिन आउँछ त्यो गीतको भविष्य। यो एल्बममा पनि कहीँ कतै जोड्दा भए केही जाँदैन थियो, 6वटा अथवा 7वटा हुन्थ्यो, नरेश भट्टराई पनि गीतकार देखिन्थ्यो, के बिग्रिन्थ्यो होइन? यसमा पनि जोडिया भए फरक पर्दैन थियो भन्न खोजे होइन। अब गीतलाई आफ्नो सिर्जना एल्बममा जोडिरहँदा राखिरहँदा केही फरक पर्दैन, आफ्नो गीत पो त, जुन प्रमोसन भएको छैन अर्को एल्बममा राखिहाल्ने, जुन हिट भयो त्यसलाई नराख्ने, पछि प्रतिभाशाली व्यक्तित्व दुवैसँग काम गर्न पाउनु मेरा लागि खुसीको कुरो। अब भने म सभा अध्यक्षज्यूलाई सभा विसर्जनका लागि हार्दिक आग्रह गर्छु। आकाश सरको समय मैले 5 मिनट मागेको छु। खाजा खाना भ्याइन्छ? भ्याइएला जस्तो लागेन, तर अब कार्यक्रम चाहिँ सकाइहालौँ। हामी तपाईँलाई ससम्मान विदाई गर्छौँ, ढोकासम्म पुग्छौँ। र अबका लागि म सभा अध्यक्ष सुभाष रेग्मीज्यूलाई सभा विसर्जन गर्नका लागि आग्रह गर्छु, आफ्ना कुराहरू राख्दै।
धन्यवाद नरेश दाई। दाईले अघि उठाएको त्यो आधुनिक गीत बहिनीको अघिल्लो गीती सङ्ग्रह थियो क्यारे होइन, त्यसमा मै प्रड्युसर थिएँ। त्यो धेरै धेरै खर्च भएको हुनाले विज्ञापनमा अरू बढी खर्च नगरेको, त्यसको लागि नेपाली सुगम सङ्गीतका वरिष्ठ गायक आनन्द कार्की दाजु, नेपाली गीत सङ्गीत विशेषतः सङ्गीत विधाका नेपाली विज्ञ भन्न रुचाउँछु म, राजु सिंह दाजु, चलचित्र पत्रकार सङ्घका अध्यक्ष शान्तिप्रिय दाजु, चलचित्रकर्मी आकाश दाजु लगायत मञ्चमा आसीन वरिष्ठ व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित हुनुभएका अग्रज पत्रकारज्यूहरू, गायकज्यूहरू, म्युजिक भिडियो निर्देशकज्यूहरू, सिनेमा निर्देशकज्यूहरू, सङ्गीतकार बसन्त सापकोटाज्यू लगायत सबैलाई साइनो अनुसारको नमन व्यक्त गर्दछु। दसैँको मुखैमा आएर विमोचित भएको यो अत्रिप्त गीती सङ्ग्रह कार्यक्रममा पाल्नुभएका अन्य अतिथिज्यूहरूलाई पनि नमन व्यक्त गर्दछु। यो मेरो रेखाजीको योभन्दा अगाडिको गीती सङ्ग्रह मलाई लाग्छ, मैले त्यो नाम पनि भुलेछु हजुर, अठोट अनुपम गीती सङ्ग्रह, कुन एउटा पहिलो गीती सङ्ग्रह कुन थियो? अनुपम। अनुपमको बेला भेट भएको थियो। अनुपमको बेला भेट भएको थियो। बिन्दुवासिनीबाट त्यो गीती सङ्ग्रह प्रकाशनमा आएको थियो। त्यसपछि बहिनीले अठोट गर्नुभयो, अठोट अनुपम चाहिँ मैले गरे हो। नेपाली सुगम सङ्गीतमा आएका नयाँ प्रतिभा भएका मान्छे देख्दा भेट्दा बिन्दुवासिनीले लगानी गरेको छ, चाहे त्यो परशुराम थपलिया होस्, रामबाबु थपलिया होस्, या रेखाजी नै किन नहोस्, या अरू पनि यस्ता धेरै गीतकार सङ्गीतकार नयाँ आउँदाखेरि मैले कहीँ न कहीँ अब धेरै त सकिनँ होला, करोड खर्च गर्न सकिनँ होला, मैसँग छैन होइन। बसन्त दाईको पहिलो एल्बम पनि मैले गरेको, बसन्त एल्बम। कहीँ न कहीँ सुगम सङ्गीतको पछिल्लो पुस्तासँग जोडिन पाएको छु, त्यसमा म एकदम आफूले आफूलाई भाग्यमानी ठान्दछु होइन। व्यावसायिक हिसाबमा खुलेका संस्था र संस्थाले व्यावसायिक रूपमा काम गर्दा कहीँ सफल भइयो होला, कहीँ असफल भइयो होला। व्यावसायिक असफलताको शिकार चाहिँ दाईको गीत भयो हो। त्यो गीत नराम्रो भएर लोकप्रिय नभएको होइन, व्यावसायिक हिसाबले अगाडि बढ्दा कहिलेकाहीँ त्यो त्यस्तो हुन्छ, त्यसको लागि माफी चाहन्छु। जस्तै यसमै पनि हजुरको 6वटा गीत छ। अहिले सन्जिवजीले गाउँदाखेरि यो छोडेर गई मुटु भन्ने गीत कति राम्रो रहेछ। अब अहिले उहाँले गाउँदाखेरि त्यति मिठो लाग्यो, तर मैले एल्बम सुन्दाखेरि त्यो डुएट गाना मिठो लागेर मैले त्यही भिडियो गरौँ भनेर सर्च गरेँ, त्यो अगाडि बढायो। विजयादशमीको शुभकामना दिन चाहन्छु। सन्जिवजी योभन्दा अगाडि उहाँकै बहिनीको गीती सङ्ग्रहमा गीत गाउनुभएको थियो, मैले उहाँको त्यो प्रोमोहरू पनि बनाएको थिएँ, प्रसारण गरेको थिएँ। त्यति बेला सन्जिवजीले गाएको गाना र अहिले उहाँले गाएको स्वरमा धेरै फरक छ। अघि उहाँले छिस्सै एउटा कुरा उठाउनु भयो, म दिनभरि काम गरेर साधना गरेर गीत निकाल्ने मान्छे, महाहिरो हो गायक गायिका भनेको, त्यस कारण आफ्नो गेटअपमा पनि ध्यान दिनु होला भन्छु। उहाँलाई मैले टिप्स दिएको है, सुझाव होइन, एउटा सामान्य टिप्स दिएको। त्यसकारण ती कुराले मात्रै, साधना गरेर मात्रै कोही अगाडि आउँछ भन्ने पनि होइन, पर्फर्मरको हिसाबले पनि अगाडि आउन सक्छ मान्छे। ज्योति मगर हिटै हिट छन्, कहिले साधना गरिन्छ होइन। एउटा कार्यक्रममा गीत गाउन जाँदाखेरि 50-60 हजार रुपियाँ दाम लिन्छन् होइन। हाम्रै सुगम सङ्गीतका लब्ध प्रतिष्ठित व्यक्तिहरू जाँदा त्यति पैसा पाउँदैनन् होइन। मान्छे के चाहिरहेछ, मान्छे के हेर्न चाहन्छ, के सुन्न चाहन्छ, के देख्न चाहन्छ भन्नेतिर पनि पर्फर्मरहरूले ध्यान दिनुपर्छ होइन। आँखा चिम्लेर गीत गाउँदैमा साधक भइँदैन भन्ने मलाई लाग्छ। तर तपाईँको अगाडिको एल्बममा गाएको गायन र यसमा गाएको गायन आफैमा राम्रो छ।
तपाईँ आफै सङ्गीतको टिचर हुनुहुन्छ होइन, तपाईँका विद्यार्थीहरू छन्, मभन्दा त तपाईँ सङ्गीतको विषयमा धेरै विज्ञ हुनुहुन्छ होइन। त्यसकारण तपाईँले आफूले आफूलाई म यो कारणले पछि परेँ कि भनेर त्यो सङ्गीतलाई जोडेर चाहिँ त्यसरी नभन्नु होला, किनभने हामी सबै सङ्गीतकर्मी हो। सङ्गीतले हामीलाई खुसी दिनुपर्छ, सङ्गीतले हामीलाई सुख दिनुपर्छ, सङ्गीतले हामीलाई हाम्रो मनमा हाँसो ल्याउनुपर्छ, सङ्गीतले हामीलाई पीडा भुलाउनुपर्छ, सङ्गीतले सञ्जीव बनाउनुपर्छ, सङ्गीतले हामीलाई सामाजिक बनाउनुपर्छ। त्यसकारण सङ्गीतलाई जोडेर कहिले पनि दुःख नमान्नु होला। तपाईँका जस्ता दुःख हाम्रा पनि व्यवसायका पनि छन्, अरूका पनि छन्, अरूका पनि छन्। धेरै गायक गायिकाहरू, गीतकार सङ्गीतकारहरू छन् जो चाहिँ विविध कारणले अगाडि आउन सकेका छैनन्। त्यसमा चित्त दुखाउन भएन, किनभने यो शुभ कर्मको बेला एल्बम त बल्ल आउँदैछ होइन, बल्ल भिडियो हामीले देखायौँ, सबैको माझमा प्रस्तुत गऱ्यौँ, हामी यसलाई प्रमोसन गर्छौँ होइन, कसको कहाँ भाग्य के लेखेको छ, कसले देखेको छ र होइन। त्यस कारण त्यसमा हजुरलाई चित्त नदुखाउन आग्रह गर्दछु। र मैले व्यावसायिक रूपमा बिन्दबासिनीको तर्फबाट हुन सक्ने र मेरो औकातले भ्याएसम्मको तपाईँलाई सहयोग हुनेछ, यो मैले प्रतिबद्धता जाहेर गर्दछु। र विजयादशमी 2073को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरू सबैलाई। र अत्रिप्त गीती सङ्ग्रहसँग जोडिनुभएका गीतकार, सङ्गीतकार र गायकज्यूको अत्रिप्त एल्बमको सफलताको शुभकामना व्यक्त गर्दछु। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सबैको जय होस्, नराम्रो कसैको नहोस्। जय गीत, जय सङ्गीत।
धेरै धेरै धन्यवाद सुभाषजीलाई। र अब आजको यो समारोह यहीँ समापन भएको छ। अत्रिप्त गीती सङ्ग्रह सार्वजनिक भयो। प्रमुख अतिथिज्यूको यो विशेष समयको लागि धेरै धेरै धन्यवाद। अब प्रमुख अतिथिज्यूलाई तल बाहिर ढोकासम्म छोड्नका लागि सन्जिबको गरिमामय उपस्थितिका कारण आजको यो कार्यक्रम यति राम्रो भएको छ, सुन्दर भएको छ र अतृप्तका गीत सङ्गीतले सफलता पाओस्। फेरि पनि शुभकामना सन्जिब कुमार पौडेल र रेखा पौडेल सेनालाई धेरै धेरै शुभकामना। र फेरि पनि यहाँलाई दसैँको शुभकामना दिँदै म नरेश भट्टराई छुट्टिन्छु। बाहिर यहाँहरूका लागि खाजाको व्यवस्था गरिएको छ, खाजामा सरिक हुनका लागि आग्रह गर्छु। धेरै धेरै धन्यवाद। जय होस्। हजुर हजुर, मेरो आवश्यकता खड्किया हो। ए हस्, म कता आउँ त अब? है, म यता पछाडि आएँ। ल हस्, धन्यवाद, म आउँछु। मलाई के लाग्दैछ भने पछाडि उभियो भने चाहिँ आफू आइएला है। आएपछि आउने ठाउँमा बस्नु पऱ्यो नि। अब चाहिँ म आएँ।